नमस्ते, गुड मर्निङ। आज यस्तो दिन खुलेको छ, रातभरि हावा पानी गड्याङ गुडुङ सबै आएर पुरा रातभरि राम्रो सुत्नै दिएको छैन। अनि आज चाहिँ म हाम्रै गाउँ मास्तिरतिर जाने प्लान गर्दैछु। पानी परिसकेपछि दिन यति साह्रो खुल्छ, हेर्नुहोस् कति क्लियर देखेछ सबैतिर। यो पारीको गाउँहरू टेम्के यसरी, अनि हाम्रो बासुङ त तल वातुङ यस्तो छ। यहाँ पारीतिर हाम्रो खरबनमा हेर्नुहोस् त, अस्ति भर्खर आगो लगाएको हरियो भएर खरहरू उम्रिन थालिहाल्यो। प्रकृतिको नियम कति राम्रो छ त हेर्नुहोस् त। आगोले लगाए पनि पानी परेर पहिरो गए पनि उत्तिस पलाउँछ। प्रकृतिको नियम चाहिँ साँच्चै नै सुन्दरीय छ है। आज भालु खोलाले पनि अलिअलि ज्यान बढाए जस्तो छ। अलि पानी देखिन थाल्यो, सुक्खा थियो आज रातिको पानीले। अनि अस्तिको दिन म गएको त्यो माथिको डाँडा अझै यतातिर माथितिरबाट हेर्दै हेर्नको लागि यो हुँदै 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 यो मास्तिरको डाँडादेखि मास्तिर अर्को सिगाने भन्ने टोल छ, म त्यता जाँदैछु। हाम्रोतिर धानको बिउ पनि यत्तिको भयो है। अब यो चाहिँ जेठ 15-20तिर चाहिँ मजाले रोप्ने बेला हुन्छ। मकैको यो अवस्था छ। अब बिस्तारै बिस्तारै दिन तातिँदैछ, पानी पर्दैछ, छिट्टै छिट्टै यसले चाहिँ रूप परिवर्तन गर्नेछ। हाम्रो गाउँमा माछा पाल्ने तरिका यो छ है। यस्तो तरिकाले माछाहरू माथिल्लो धाराको हालखबर यस्तो छ। अनि पहिलाको चाहिँ बाटो यस्तो छ, सबै रुखै रुखले घेरिएको छ। अनि यो त ठुल्ठुलो रुख थियो पहिला, सबै ढालेर फेरि उम्रेर यत्रो भएछ अहिले। यहाँ चाहिँ ठुलो बरपिपलहरू पनि रोपिएको थियो। अहिले चाहिँ दाहिने बायाँबाट अतिक्रमण भएको अवस्था रहेछ। यो पर खोल्सीसम्म हो, अब यहाँ आइसकेछ। हेर्नुहोस् हामी कति स्वार्थी भइसक्यौँ भने सबै यसैले जनाउँछ है। यहाँनिर बरपिपलको चौतारा थियो, एक दुईवटा ढुङ्गा चाहिँ छ कि नत्र भने सबैको चाहिँ यो खोल्सीसम्म हो। यो वस्तु चढे ठाउँ अहिले त्यस्तो भएछ। यसलाई चाहिँ हामी टिट्टिरे भन्थ्यौँ। यो चरा अझै पनि रहेछ है। यसको एक्सन हेर्नुहोस् त, हो त्यो भएर टिट्टी टिट्टी गर्छ यसले, त्यसले कराएको छैन। पहिला यहाँनिर त्यो परको बिरुवासम्म वस्तु चराउन जाने ठाउँ थियो, वस्तु चर्थ्यो। अहिले यहाँ चाहिँ यस्तो भएछ, यहाँ पनि हेर्नुहोस् त। अनि मानिसलाई केले पुग्दो रहेछ।
हेर्नुहोस्, यहाँ आएछ बाँस। यो बाँसघारीहरू थिएन, पर थियो खोल्सामा। ऊ त्यो माथिको बारीको डिलसम्म सार्वजनिक जमिन अहिले चाहिँ अतिक्रमण भएर वस्तुभाउ हिँड्न पनि गाह्रो अवस्था भइसकेको रहेछ। यो सार्वजनिक ठाउँको गौचरणको गुराँस बल्ल यत्रो भएछ फेरि। यो 4-5 साल अगाडि यो तलको यसको फेद जत्रै थियो, काटेर ठुट्टाउँदै ठुट्टाएर भर्खर लडेर आएको थियो। अहिले यत्रो भएछ बिचरा। के दोष होला यो बिरुवाको बिचरा। अहिले यहाँनिर मुलाबारी स्कुल छ। पहिला यो तल गाउँबारीदेखि त्यो पर त्यो बनाउँदैको घर अनि उँभो त्यो माथि भिरसम्मै खाली जग्गा चौरी थियो। अनि यो स्कुल भएको ठाउँमा चाहिँ रोटेपिङ लाउने चलन थियो दसैँ तिहारमा। अहिले चाहिँ यस्तो परिवर्तन भएको छ, हेर्नुहोस् है। म यो तलको तिनवटा निलो छाना लगाएको घरबाट यहाँ माथि अम्फी डाँडा आइपुगेँ। यो सिङ्गोरे काँडा यतातिर रहेछ। पहिला लुङ्गाने खेतमा हुन्थ्यो। यसको डुकु यस्तो मिठो हुन्छ, छाला बोक्रा बोक्रा काटेर खाँदाखेरि चाहिँ बडा मिठो हुन्छ है, यसको स्वादिलो हुन्छ। गुराँसको यस्तो त अवस्था, काटेर यो पाखामा भएको यो गुराँसले के गल्ती गरेछ कुन्नी बिचरा। बिचरा बटुवाहरू यहाँ धारा छ भनेर आउँछन्, धाराको चाहिँ यस्तो छ दुर्गति। हेर्नुहोस् त, यो के को डोरो होला? पाइपको डोरो हो कि मायाको डोरो हो कि सभ्यताको डोरो हो कि, यो केही बुझ्नै सकिनँ मैले त। यस्तो छ है हजुर। यो संस्कृति राम्रो हो कि यो विकृति हो, बुझ्नै सकिनँ मैले। यो रानीचाप हो, रानीचापमा देख्नुभयो, त्यसको अलिक उतापट्टि ठुट्टामा देख्नुभयो, यो के के हो। खुसीको बेला भिन्न यसको आवाज आउँछ अनि सिजन अनुसार यसले यसको भाका फेरेर कराउँछ। यो लेखतिर सायद कोदोको बिउ पनि हानिसके जस्तो छ। अनि यसको जिलाइहरू हेर्दाखेरि यो चाहिँ कोदोको बिउ लगाएर यहाँनिर जिलाएको जस्तो छ है। यहाँ चाहिँ यहाँबाट ट्याम्की यस्तो देखिन्छ। यहाँ म चाहिँ यो तलको रातो रातो छाना भएकोदेखि उभाएको। यो चाहिँ सिँगाने कान्छा कठेटको घर अनि उहाँको दाजु जेठाको घर है यो चाहिँ। तर अहिले चाहिँ प्राय पल्लो घरमा मान्छे अझै पनि छ जस्तो छ। यता चाहिँ सबै बाहिर बाहिर जस्तो छ, खाली खाली देखिएको छ। यहाँ चाहिँ हाम्रो साइलो भतिजको घर अनि यो माथिल्लो चाहिँ कान्छोको घर। पहिला यहाँ चाहिँ कार्तिकेली डल्ले दाइहरूको बारी थियो। अनि यता हामी यता आलु रोप्न आएको, आलु खन्न पनि आएको मलाई सम्झना छ। यहाँको विशेष भनेको आलु। अनि पछि मकै कार्तिकमा हुन्छ यो मकै यस्तो मिठो हुन्छ, तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्न यतिको मिठो मकै यहाँ पाइन्छ भनेर त्यही सम्झना आइरहन्छ। त्यही भएर कस्तो भयो होला भनेर हेर्न आएको, यस्तो भएछ है। तर त्यति बेला यो ठाउँहरू सबै पाखा थियो, चौरी। राम्रो भालेहरू पाइन्छ है। ल हेर्नुहोस् त।
पाखाको भालेहरू यस्तो रहेछ है, हेर्नुहोस् ल कस्तो राम्रो छ है, राम राम कति राम्रो कलर। अनि हाम्रो कठे साइलो, हामी कति वर्ष भेटिन्छ हौ साइलो? 50 वर्षै हुन आँट्यो होला है। ल साइलोसँग भेट्नु पर्यो। हेर्नुहोस् न, म हिँड्दा हिँड्दै अघि त्यो थियो, अहिले त पानी पर्नु थाल्यो है। आज रातभरि पनि पानी परेको, फेरि अहिले दिउँसो पनि पानीले त अझ यस्तो चाहिँ घुर्माइलो दिन्छ। अहिले चाहिँ हाम्रो च्याङ्बा त्यहाँ तामाङ गाउँमा जाँदैछु। यस्तो छ बाटो अहिले, तर अहिले चाहिँ गाडीको बाटो भएर यो सापसुढाप जाने बाटो हो। यस्तो छ यहाँनिर चरा। यो चाहिँ हमिङ बर्ड, हेर्नुहोस् त, बल्छे चरा भन्छौँ हामी। तपाईँहरू के भन्नुहुन्छ यसलाई? साँच्चै राम्रो हुन्छ यो कलरफुल, हेर्नु त नाच्नु खोजिरहेछ हौ गयो। यो हाम्रो डिगबिर काकाको माछा पोखरी, कोही कोही त ठुल्ठुलो छ झन्, 2 किलो 3 किलो जति छ जस्तो छ। कमन कार। हेर्नुहोस् न, यो अलिक लेक लेक पर्छ। उता हेर्नुहोस् त, पातले घारी छ, खरबन पनि छ। यो पातले हेर्नुहोस् त फुलेर पाउलिएको पनि छ। यसको बास्ना साँच्चै मिठो आउँछ यो। अब कटुस चाहिँ मङ्सिरतिर भरर झर्छ, त्यति बेला टिप्नु मसिनो मसिनो कालो हुन्छ, अनि त्यो टिपेर खानुपर्छ, क्या स्वादिलो हुन्छ। अथवा त्यसलाई भुट्ने, मकै भुटे जस्तो, अनि त्यसलाई चाहिँ त्यसको दिउलाई चाहिँ मसिनो काठको पिरा जस्तोले फर्र पिस्ने, भनेपछि चाहिँ त्यो बाहिरको बोक्रा जान्छ, अनि त्यो गुदीलाई चाहिँ चट्ट निकालेर अनि जेसँग खाँदा पनि भयो, चिउरा सिउरासँग खाँदा पनि हुन्छ, अनि जेसँग खाँदा पनि हुन्छ, पुरा मिठो हुन्छ। लेकको ठाउँ यस्तो राम्रो छ नि त। यो मासतिर शेर्पा गाउँतिर आउँदा पहिला यो पातले घारी घारी आउँदाखेरि चाहिँ क्या रमाइलो लाग्ने, किनभने हाम्रोतिर यस्तो पातले घारी नहुने, त्यो भएर नयाँ ठाउँ अनि पर परसम्म देखिने वस्तु चर्दै गरेको नागीमा गाईबस्तु भेडा बाख्रा हेर्दा साह्रै रमाइलो लाग्थ्यो। यो मास्तिरतिर चाहिँ ठुलो नागी थियो पहिला, अझ निकै बस्तीले भरिसकेको अवस्था छ, खेती लगाउनु सुरु भएको छ। यहाँ हाम्रो धनकुँवर नातिकोमा चाहिँ यस्तो माछाहरू पनि रहेछ है, अलिकति रङ बिरङको माछा पनि रहेछ। अन्त उनीहरू चाहिँ ठुलो छ है, यस्तो ठुलो माछा छ भन्नु त यो रहेछ माछा है। यहाँको हरियाली पनि यस्तो छ, फुलहरू पनि च्याट्ट लाउनु भएको छ। अन्त है यहाँ चाहिँ यहाँ घरमुनिबाट चाहिँ साप्सुढाप जाने बाटो, त्यही भएर यहाँनिर चाहिँ लकडी तान्दैछ ट्र्याक्टरले। ट्र्याक्टर चाहिँ बिस्तारै हिँड्दैछ, यसरी जाँदैछ यहाँ। अनि हाम्रो घर चाहिँ यो तल्लो रुखको फुर्काबाट सिधै तल पर्छ। यहाँ गुवा फुलेछ अनि फलेछ पनि भनौँ। हेर्दा चियाको बोट जस्तै हुन्छ। यसको अलिक राम्रोहरू चाहिँ अलिक पछाडिपट्टि रहेछ, कलरफुल हुन्छ यो। अनि यसको काठ चाहिँ एकदमै दह्रो हुन्छ, हलो चाहिँ फर्स्ट क्लास हुन्छ यसको। मसिनो मसिनो मात्रै छ अहिले, अलिक ठुल्ठुलो छैन। अहिले चाहिँ हामी बिलको खोलाको अलिक माथि छौँ।
म घर फर्किँदैछु। हामी चाहिँ यहाँ हाम्रो नारायण साइलाको फेरि यहाँनिर मोडर्न हाउस हुँदैछ। यो चाहिँ मोडर्न हाउस मैले किन भने भन्नुहुन्छ भने हामी छाना लाउँथ्यौँ, यहाँ चाहिँ छाना छैन, यो कङ्क्रिटिङ पनि होइन माथि टपको। यो चाहिँ अनि भिन्दै तरिकाले बनाइएको छ। मुनि काठ लगाएर त्यहाँबाट फेरि काठ छापेर प्लास्टिक लगाएर माटो लगाएर, माटो लगाएपछि फेरि प्लास्टिक लगाएर 3 लेयर 4 लेयर लगाएर यसमा चाहिँ छाना हुँदैन। टपमा चाहिँ पछि च्याट्ट परेर हरियाली बनाइन्छ। म चाहिँ यो साप्सुडापदेखि झर्ने बाटो हुँदै हुँदै आएर यहाँ आइपुगेँ। यो झिगाना पनि यस्तो भएछ, गुर्बिस फुलेर यसको घोगाहरू यस्तो छ, एकदम धेरै रस हुन्छ यसमा। अनि हाम्रो घर पनि यहाँ आइपुग्नु आँटेँ म। अब जस 10-15 मिनट पछाडि त म घर पुग्छु, धेरै टाढो छैन। यहाँ हो है हाम्रो घर। यो गरामा चाहिँ खप्परे बडाको घर थियो, अनि यतापट्टि मतान थियो। अनि यहाँ चाहिँ हेर्नु त उहाँहरू बाहिर मधेसतिर जानुभयो, यहाँ मधेसमा हुनुहुन्छ उहाँहरू। तर यहाँ हेर्नु त यो गहुँ चाहिँ खट्टे खाने एकदम सही उपयुक्त टाइम भएको रहेछ। यसलाई चाहिँ भुटेर खट्टे पकायो भने चाहिँ, बनायो भने चाहिँ मिठो हुन्छ है यो। म चाहिँ राइट घरैको माथि छु। आजको यात्रा कस्तो लाग्यो हजुरहरूलाई? आजलाई चाहिँ बिदा पनि माग्न चाहन्छु। धन्यवाद।